तपाईहरुले झापा 1बाट निर्वाचित गरेर पठाएको प्रतिनिधि भएको नाताले तपाईहरु धाइजन वर्षमा एकपटक पुग्नुहोला, 2 वर्षमा एकपटक पुग्नुहोला, तर तपाईहरुलाई कसैले सोध्यो भने सामान्यतया के हुन्छ भने चुनावको बेलामा के भन्ने चलन हुन्छ भने भोट माग्ने बेलामा चाहिँ आउनुहुन्छ, जितेपछि चाहिँ अनुहार देखाउनुहुन्छ कि देखाउनुहुन्न भन्ने चलन हुन्छ। तपाईहरुले त्यहाँनिर धाइजनको चाहिँ जनप्रतिनिधिलाई या त्यहाँको अरू साथीहरूलाई सोध्दै गर्दाखेरि मैले के भन्ने गरेको छु भने म झापा क्षेत्र नम्बर 1 महिनामा 4 दिनदेखि 5 दिन अनिवार्य गएर बस्छु, झापा 1मै जान्छु। अनि अझै म बोल्दै गर्दा त कतिपय ठाउँमा धाइजनमा होस्, शान्तिनगरमा होस्, चन्द्रगढीमा होस्, बोल्दा के भन्छु भने तपाईहरुले निर्वाचित गराएर पठाएको प्रतिनिधि हो विश्वप्रकाश शर्मा, मैले संसदमै गरेर काम गर्ने हो, तर पनि महिनामा एकपटक अनिवार्य म झापा 1मा आएको हुन्छु। महिनामा एकपटक आएको कुनै महिना भेट्नु भएन भने नजिकको प्रहरी चौकीमा उजुरी हालिदिए हुन्छ, कहाँ हरायो मान्छे भनेर मैले भन्ने गरेको छु। यो सांसदको कामै के रहेछ भने 4-5वटा कुरा रहेछ। एउटा चाहिँ राष्ट्रिय रूपमा नीति निर्माणको कुरामा ध्यान दिने, जस्तो कि तपाईहरु सबैलाई थाहा छ अहिले भ्रष्टाचारको छानबिनको सन्दर्भमा 5 वर्ष हदम्याद लगाउने भन्ने कुरा प्रस्तावित भएर आएको थियो। सांसदको कर्तव्य के हो त? तपाईँ के चाहनुहुन्थ्यो भन्दा भ्रष्टाचार गरेको मान्छेको मृत्युपछि पनि 5 पुस्तापछि पनि छानबिन गरिनुपर्छ, 5 वर्षको कुरा हुँदैन, तपाईहरु सबैको भावना थियो। मेरो काम के थियो त, मेरो कर्तव्य भन्दा तपाईहरुले बनाएको प्रतिनिधिको रूपमा त्यसको विपक्षमा अर्थात् चाहिँ हदम्याद लगाउनु हुन्न भन्ने पक्षमा उभिने मेरो कर्तव्य थियो। हामी उभियौँ, हिजोबाट त्यो हदम्याद हट्यो। तपाईहरुको चाहना बमोजिम शिक्षकहरूको कानुन होला। हेर्नुहोस्, तपाईहरुले नन्दलाल सरलाई चिन्नुहुन्छ, अहिले पनि हामी बजमावि भन्यो भने उहाँ पछाडि अरू पनि प्रवाह आइसक्नुभयो, तर बजमावि भन्ने बित्तिकै हाम्रो दिमागमा नन्दलाल सरको नाम आउँछ। जसरी शनिसरेको मावि भन्दा अरू पनि प्रवाह आइसक्नुभयो, जोशी सर भनेर नाम आउँछ। तर तपाईहरुले सम्झिनुहुन्छ स्कुलमा घन्टी बजाउनेलाई सम्झना छ? जसले घन्टी बजाउनुहुन्थ्यो नि, मलाई सम्झना छ, मैले संसदमा नाम लिएर भने रामबहादुर मगर र भीम ठकुरी धुलाबारी स्कुलमा घन्टी बजाउनुहुन्थ्यो, दिवंगत भएर गइसक्नुभयो। तर स्कुलमा घन्टी बजाउने त्यो आदरणीय दाजु या दिदी र लेखाको कर्मचारीको नेपाल सरकारले उहाँको तलबमान, उहाँहरूको चाहिँ भोलि उपदान, पेन्सन पट्टा जो भन्छ, सबै कुरा केही पनि निर्धारित छैन। संसदमा यो बारेमा आवाज उठाउँदै गर्दाखेरि मलाई लाग्छ तपाईँ हामीले अहिले नन्दलाल सरलाई सम्मान र श्रद्धा गरिरहँदै गर्दा धाइजन स्कुलमा घन्टी बजाउने को थिए स्कुलमा, त्यो तपाईँहरूले सम्झिनुपर्छ। उनीहरूको लागि हामी लाग्नुपर्छ। सांसदको रूपमा मेरो कर्तव्य त्यो हो। अर्को तपाईँहरूलाई हाम्रो गाउँठाउँको मुद्दा उठाउने, चाहे हात्तीको मुद्दा होस्, तटबन्धको मुद्दा होस्, धनीपूर्जाको मुद्दा होस्, ती विषयलाई कुनै न कुनै रूपमा उठाउने काम पनि म आफूले गरेको छु। अर्को चाहिँ तपाईँहरूलाई धाइजनमै के भइरहेको छ कि छैन काम भन्ने चासो पनि छ, मैले अलिअलि बताउनुपर्छ। धुलाबारी बजार निक्लिने गरी मङ्गलीबाट धुलाबारी बजार निक्लिने जुन छ झापा मार्ग भन्छ, त्यसलाई पोहोर 50 लाख छुटिएर अलिकति काम सुरु भयो। त्यो तित्री डाँगी भन्ने तपाईँहरूलाई सम्झना छ, तित्री डाँगी पुरानो अहिले 11 नम्बरमा पर्छ त्यो। त्यो चोकबाट माथि कालिका सिमसारतिर जाने बाटो अहिले धमाधम बनिरहेछ, कोही पुग्नु भएको छ भने देख्नुहुन्छ। भद्रकाली चोक भन्ने छ, कालीजोडा जानु पूर्व भद्रकाली चोक तपाईँहरूलाई सम्झना होला, सरेडाँगीदेखि तल्लो चोकलाई भद्रकाली चोक भन्छ। त्यो भद्रकाली चोकबाट नयाँ बस्ती हुँदै कालीजोडा जाने बाटोको लागि यसपालि पैसा छुटिएको छ र त्यसमा काम भइरहेको छ। अझै तपाईँको मङ्गली एरियामा कसैको मृत्यु भयो भने लास कहाँ जलाउने भन्दै गर्दा खोला त छ, तर मलामी पानीमा भिज्नुपर्ने अवस्था तपाईँहरूले बिहोर्नु भएको छ। गएको बजेटमा सरकारलाई अनुरोध गरिराखेर धाइजनको त्यहाँ नागरिकलाई लास कसैको जल्दै गर्दाखेरि बाबाको लास जल्दैछ छोरो भिजिरहेछ, आमाको लास जल्दैछ छोरी भिजिरहेछ, यो अवस्था अन्त्य गर्नलाई एउटा मलामी टहरा चाहिन्छ, धेरैको आग्रह थियो। अहिले मलामी टहरा करिब करिब बनिसक्न लाग्यो। गएको बजेटबाट 30 लाख रुपियाँ छुट्याएर एकजना एमाले पार्टीको एकजना पाको दाई अध्यक्ष बनाएर, काङ्ग्रेस पार्टीको अर्को साथीलाई सचिव बनाएर, काङ्ग्रेस एमाले सबै मिलाएर त्यो टहरा बन्दैछ। अस्ति म गएको थिएँ बन्न सुरु गर्नु अगाडि, बन्दै गर्दा नै पुगेँ। अनि मलाई एकजनाले के भन्दै हुन्थ्यो भने यो उद्घाटन तपाईँले आएर गर्नुपर्छ है बनिसकेपछि भने। अनि मैले भने होइन, यो उद्घाटन चाहिँ मैले गर्दिनँ। यो मलामी टहराको उद्घाटन कुन दिन मानिनेछ भने यो बनिसकेपछि जसको पहिला निधन भएको हुन्छ उहाँको नै तस्बिर राखिदिउँला, उहाँले आफै जलेर के गर्नुभयो भन्दा उद्घाटन गर्नुहुन्छ, खालि नेता लगेर उद्घाटन गर्न जरुरी छैन। अब कसको मृत्यु होला, पछि त्यो अध्यक्षज्यूले भन्दै हुन्थ्यो त्यसो भए त मैबाट पो उद्घाटन गर्नुपर्छ है क्या हो भनेर ठट्टा गर्दै हुनुहुन्थ्यो। जहाँ पनि नेतै चाहिने त्यो वास्तवमा राम्रो कुरो पनि होइन। त्यसकारण मेरो कर्तव्य के हो भने त्यहाँ काम गर्ने हो। तपाईँहरू कोही अमर प्रावि अगाडिको कोही साथीहरू हुनुहुन्छ भने यसपालि अमर प्राविबाट उत्तर जाने बाटोको लागि अलिकति पैसा छुट्टिएर काम हुँदैछ। तपाईँहरू कोही मेचे गाउँको हुनुहुन्छ भने तेलीबाडीबाट उत्तर गइसकेर अनि मेचे गाउँ निक्लिनको लागि अधुरो रहेको बाटो पनि अहिले यसपालि कम्प्लिट भइसकेको छ। हाम्रो क्षेत्रभरिकै कुरा गर्दै गर्दा नेपालको तेस्रो लामो झोलुङ्गे पुल 5 करोड 98 लाख रुपियाँको बजेटमा 476 मिटर लम्बाइको तेस्रो लामो झोलुङ्गे पुल नेपालको हाम्रो निर्वाचन क्षेत्रमा माथि बुद्ध शान्तिमा बन्दैछ। चाँदनी दोधाराको महाकाली नदीमा रहेको नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल हो। दोस्रो लामो झोलुङ्गे पुल तपाईँको कुस्मामा छ र तेस्रो लामो झोलुङ्गे पुल झापा एकमा अब बन्दैछ। त्यो बन्दै गर्दाखेरि पुल लामो बन्ने कम्पिटिसनमा बनाएको होइन। यो एउटा डाँडा भयो, यो हाम्रो निर्वाचन क्षेत्रको बुद्ध शान्तिको 6 नम्बर वार्ड। यो अर्को डाँडा भयो हाम्रो निर्वाचन क्षेत्रको बुद्ध शान्तिको 7 नम्बर वार्ड। यो 6 को मान्छे 7मा जानु पर्यो भने 6बाट 5मा गएर 5बाट 4मा गएर 4बाट यता आउनु पर्थ्यो। यो वर्षौँदेखि मैले सानोदेखि हेरेको थिएँ, तर अहिले चुनाव जिताएर त्यहाँका प्रति नागरिकले पठाएपछि अब यो डाँडाका मान्छे यहाँ जानु पर्यो भने यसरी जान सक्ने अवस्था। अब झोलुङ्गे पुल नेपालको तेस्रो लामो अहिले आधी उधी बनिसक्यो, पैसा हाल्न सक्यो अब 1-2 करोड रुपियाँ यस बिचमा भने आउँदो सालको दसैँभन्दा अगाडि हामी काम सक्छौँ। झन् कहीँ बाटोको काम काकरभिट्टाबाट दमक आउँदै गरेको बाटो तपाईँहरू जानुभयो भने अहिले रुखहरू सबै काटेर उराट बनाए जस्तो देखिन्छ, एसियन हाइवे भन्छ। त्यो म सांसद भएको कारणले भएको होइन, तर मेरो ध्यान चाहिँ केमा छ भने त्यो काम कम्प्लिट गर्न ढिलो गरिदियो भने धेरै गर्भवती महिलाले घरमा बसेर उडेको धुलो फोक्सोमा रहेको फोक्सोमा पुग्छ र पेटको बच्चाले पनि खानुपर्छ। किनभने हाम्रो बुटवलबाट नारायणगढ जाने बाटो 3 वर्षमा बन्ने भनेको 7 वर्ष भयो, बनिसकेको छैन। मेरो ध्यान केमा हुनु पर्यो? त्यो बाटो टाइममा बनाउनलाई ध्यान हुनु पर्यो, त्यो काम सांसदको गर्नु पर्यो। धुलाबारी मोडबाट माथि जाने ठुलो बाटो, काँकरभिट्टाबाट माथि जाने सहरी बाटोहरू अहिले धमाधम बन्दैछ। झन् मैले यति नै तपाईँहरूलाई आग्रह गरेँ, तपाईँहरूले बनाएको प्रतिनिधि कसैले सोध्यो भने झापा एकको हाम्रो सांसद चाहिँ यहाँ सिंहदरबारमा संसदमा बोलिरहेको त बेला बेला सुनिन्छ, कता हरायो भनेर भन्ने हो भने महिनामा एकचोटि चाहिँ हाम्रो क्षेत्रमा जाँदो रहेछ। र सँगैमा अर्को कुरा के हो भने म उम्मेदवार हुँदा काङ्ग्रेसको थिएँ होला, तर म जनप्रतिनिधिको रूपमा सांसदको रूपमा म आफूलाई काङ्ग्रेस भन्दिनँ। म के हुँ भन्दा त्यो क्षेत्रको जनप्रतिनिधि हुँ। काङ्ग्रेस पनि मेरो लागि उस्तै हो, एमाले पनि उस्तै हो, माओवादी पनि उस्तै हो, राप्रपा लिम्बुवान सबै उस्तै हो। सबै साथीहरूलाई गाँसेर हामीले विकासको लागि सल्लाह गर्ने गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीसँग अलि अगाडि छलफल गर्दै गर्दा अघिल्लो प्रधानमन्त्रीसँग एमालेबाट जितेको मेयर गोपाल बुढाथोकी पनि म सँगसँगै गएको, हामी सँगै। राप्रपाबाट जितेको सबिना बजगाई प्रदेश सांसद पनि सँगै गएको, बुद्ध शान्तिबाट भद्रपुरबाट जितेका काङ्ग्रेसका अध्यक्ष पनि सँगै गएको, अनि झापा एकको कबाट जितेको गोपाल तामाङ काङ्ग्रेसको पनि सँगै गएको। हामी सँगसँगै गर्ने काम गरिरहेका छौँ। त्यसैले म तपाईँहरू सबैको शुभेच्छा, सुझाव, आलोचना, प्रश्न, आशीर्वाद सबै कुरा चाहन्छु हाम्रा दिदीबहिनीहरूको लागि तिजको बेलामा शुभकामना दिँदै गर्दा। यदि भनेपछि मैले सँगैमा यहाँ न्युज एजेन्सी नेपालको साथी आउनु भएको छ, अहिले काङ्ग्रेसको एउटा 1 2 3 4 भन्ने तपाईँहरूले सुन्नुभयो होला। यो देशमा खालि प्रधानमन्त्री उनै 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 अनुहारहरू भइरहँदै गर्दा नागरिकलाई के चासो छ भने होइन हो, ताजा ताजा नेतृत्व चाहिँ कहिले आउँछ भन्ने चासो छ। त्यसैले मैले एउटा पोलिसी प्रस्ताव गरेको छु, कुनै पनि राजनैतिक दलले कसैलाई पनि राष्ट्रपति बनाउँदा दुई पटक होइन, यो देशको राष्ट्रपति केवल एक पटक मात्रै बनेर शीतल निवासबाट बडा शीतल शीतल मुद्रामा विदा भएर जानुपर्छ भनेर। अनि प्रधानमन्त्री बन्दै गर्दा उहाँ 4 चोटि बन्नुभयो रे, उहाँ 5 चोटि बन्नुभयो रे, उहाँ 6 चोटि बन्नुभयो रे भन्ने खालको अवस्था हाम्रो पुस्तामा अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्नका लागि प्रधानमन्त्री जतिसुकै लोकप्रिय हुन्, जतिसुकै जनताको रुवावासी चलोस्, तपाईँ फेरि बन्नुपर्छ भनेर जनताले दबाब दिउन्, तर दुई पटक प्रधानमन्त्री भएपछि 3 पटक प्रधानमन्त्री बन्न कसैले पनि पाउनुहुन्न। यसरी नै यो पोलिसी अहिले जो प्रस्तावित छ, हामीभित्र काङ्ग्रेसको कार्य समितिमा अलिअलि समस्या भइरहेको छ, विवाद भइरहेको छ। त्यसलाई विवादभन्दा पनि छलफल, साथीहरूको दृष्टिकोण भन्नुहोस्, मलाई लाग्छ त्यो साझा रूपमा सहमतिपूर्वक भोलि काङ्ग्रेसको केन्द्रीय समितिबाट पास हुन्छ। त्यो दृष्टिकोण पार्टीको अहिले बनेर गयो भने त्यसले भोलिको लागि सबै राजनीतिक दललाई त्यसले प्रभाव गर्छ। यदि त्यो अहिले दृष्टिकोण बनेर गएन भने संविधान संशोधनको समयमा उपयुक्त समयमा छलफल गर्ने गरी त्यसलाई फेरि त्यतातर्फ लिएर जाने काम बन्छ नै। यस्ता रूपान्तरणका थुप्रै मुद्दाहरू अब तपाईँ हामीले उठाउन जरुरी छ। त्यसको लागि पनि हाम्रो क्षेत्रको खास गरी धाइजनको आज उपस्थित दिदीबहिनीहरूको सल्लाह, ल है भाइ यो चाहिँ उठाउनु पर्यो, ल है विश्वप्रकाश यो चाहिँ उठाऊ, तपाईँहरूले भनिदिनु होला। तपाईँहरूको भाइ छोरोका रूपमा, दाजुका रूपमा, साथीको रूपमा तपाईँहरूको निरन्तर सल्लाह सुझाव आशीर्वाद म चाहन्छु।